यस्तो छ है। पानी पर्छ भन्थ्यो, बिहान चाहिँ अलिकति पानी पर्यो, अनि अहिले चाहिँ यस्तो छ हेर्नुहोस् त। यो पानी पर्ने छाटकाट चाहिँ यो होइन, यो के अरे बादल हेर्दाखेरि कति सफा छ। अनि एउटा कुरा, अर्को कुरा चाहिँ के भने नि, मैले चाहिँ म र बहिनी सुपर घुम्नु गएको थियौँ है, सुपर मार्केट, नयाँ सुपर मार्केट गएर कति मजाले भिडियो बनाएको थियौँ। त्यो भिडियो चाहिँ सबै कपिराइट लाग्यो, यस्तो दुःख लागिरहेछ। एडिट गर्दा गर्दा गरेँ रातभरि एडिट गर्दा गर्दा गरेको सबै कपिराइट भएछ। अनि अघि पोस्ट गरेको त कपिराइट पो भन्छ त, कस्तो दुःख लागिरहेछ। बल्ल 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 एडिट गरेर बनाएर पोस्ट गरेको, मेरो दिमाग खराब भइरहेछ नि। अनि मैले चाहिँ यस्तै भिडियोहरू अब अहिले एडिट गरेर हाल्छु। मेरो हस्पिटलमा बोजूको एकदमै खराब भइरहेछ, बोजूले धेरै ठिक छ जस्तो छैन। तिनीहरू पनि यसो उयो गरेर म भरे भरैतिर भिडियो हाल्छु। मेरो भिडियो नहालेको नि 2-3 दिन भइसकिसक्यो। अब चाहिँ यसलाई त के पो भन्थ्यो नेपालमा, यो रानी सिन्का कि के पो, कि उन्यु कि के पो भन्छ होला, म त बिर्सेँ हौ। यहाँ रोपेर पुरा सजाइराखेको छ। रानी सिन्का त होइन यो त, उन्यु कि के पो भन्छ यसलाई त है। यो झार पनि यसरी सजाएर राखेको छ। यो हाम्रो बारीभरि झार हुन्छ। यो के पो भन्छ यसलाई त, यो झारलाई पनि सजाएर राखेको छ। यहाँ चाहिँ सजाएर राख्यो भने जे पनि राम्रो हुने कि, विदेशीहरूले जानेको छ। म चाहिँ हस्पिटलको बाहिर आएको छु अहिले। यसरी यो हस्पिटलको बाहिरपट्टि हो। धुम्मे धुम्मे भएर त्यति राम्रो भिडियो आउँदैन रहेछ। यस्तो हो यो चाहिँ, यो चाहिँ गाडी, उनीहरूको कार पार्किङ हो। अनि यो चाहिँ यहाँ बस्ने ठाउँ हो। यता भित्र चाहिँ बिरामीहरू छ। अनि म चाहिँ यो हेर्नु पर्यो भनेको क्या, यति मजाले फलेको छ कि यो के यो कस्तो मजाले फलेको छ हौ। यो चाहिँ अमिलो हुन्छ होइन, अचार लगाउँछन् क्या खल्पी। हेर्नु नि कति फलेको छ, लटरम्मै फलेको छ। खल्पी लगाएर खान्छन् होइन, यो मिठो हुन्छ, अमिलो अमिलो हुने रहेछ, मिठो हुन्छ। कति कति धेरै फलेको छ, अमिलो पो हुँदो रहेछ। कति अमिलो हौ। बाहिर बोक्रामा उयो हुने रहेछ। यता पर पर पुरा हस्पिटलहरू, हस्पिटल भन्नाले खुट्टा भाँचेकोहरू, हात भाँचेकोहरू, डाँडा घाउ भएकाहरू लिएर राख्छ। यहाँ चाहिँ उपचार गर्छ। अनि म त कति दुःख लाग्छ यो हस्पिटल बस्दाखेरि, बोजूहरूलाई एकदमै के अरे हेर्छु, साह्रै नराम्रो लाग्छ क्या। मान्छेको जिन्दगी केही होइन, बाँचिन्जेल र बल बसिन्जेल तँ र म, तेरो र मेरो लोभ र लालचामा जिन्दगी बित्छ। अनि जब उमेर ढल्किन्छ अनि बल बैस सकिन्छ, अनि त्यहाँदेखि रोगले चेप्छ। अनि जति सम्पत्ति भए पनि, जतिजना छोराछोरी भए पनि, 10जना छोराछोरी एउटा आमाले हुर्काउँछ बढाउँछ, तर एउटा आमालाई 10जना छोराछोरीले स्याहार गर्न सक्दैनन् रहेछ।
भन्ने पाठ पनि मैले यही हस्पिटलमा सिकेँ, जाने। सुन्नु त अस्ति नै सुनेको थिएँ। साह्रै बिजोग छ के, साह्रै बिजोग, बुढाबुढीहरू बिजोग छ। मलाई चाहिँ एकदमै धेरै दुःख लागिरहेछ कि यो हस्पिटलमा बसेको पनि धेरै भयो। बोजूहरूलाई कुरेर, मेरो बोजू चाहिँ ऊ यो हो। मेरो बोजूले पनि धेरै टिक्छ जस्तो छैन, खाना खानै छोड्यो। हिजो र अस्तिको दिन त बोल्दैन थियो, खाना पनि खाँदैन थियो। अनि यो बोजूको त झन् साह्रो हालत के छ नि बिचरा। हस्पिटलमा त कसै पनि जोइन हुनु नपरोस्, कसैले के अरे पीडा खप्नु नपरोस् जस्तो लाग्छ। यसको त झन् आफ्नो कोही छैन, एउटा छोरा छ, हप्तामा एकचोटि आउँछ, यसो आउँछ 5 मिनटमा गइहाल्छ, यसो हेरेर 5 मिनटमा गइहाल्छ। अनि त्यहाँदेखि नर्सनीहरूले राम्रो नै स्याहार गर्दैन,